त्यसरी मर्छु भनेर म कति ठाउँ हिँडेँ। त्यसपछि चाहिँ म जेनजी आन्दोलनकै बेला हो, म थानकोट गएँ, उसको घर थानकोट हो। त्यहाँ गएँ, त्यहाँ गएर पुलिसलाई चाहिँ भनेँ मैले यस्तो यस्तो गरेँ एकजना मान्छेले यसरीकन कन्ट्याक्ट विहीन भयो अनि मलाई यसरी सडकमा छोड्यो लामो समयदेखि भने। त्यहाँ अहिले उपेन्द्र बोगटी हुनुहुन्छ, उहाँले पहिला मलाई राम्रो सपोर्ट गर्नुभएको थियो। म त मृत्युसँग लडिरहेको छु नि अहिले पनि। उहाँले चाहिँ मलाई बाँच्नुपर्छ, यसरीकन खानै नखाएर कसरीकन बाँच्छौ तिमी भन्नुहुन्थ्यो, सपोर्ट गर्नुभएको थियो। जब त्यो अपराधीको इन्ट्री त्यहाँ भयो नि, त्यो दिनदेखि मलाई कसैको सपोर्ट भएन कि। म एक हप्तासम्म म ननस्टप त्यहाँ गएँ, मेरो मुद्दा दर्ता गरिदिनुहोस् भनेर, गर्नु भएन। जब मैले बच्चा फाल्ने सक्दासम्म पछि पनि भन्यो म 50 लाख दिन्छु अनि त्यति त मसँग छ, त्योभन्दा धेरै चाहिन्छ भने तिमीलाई अरू खोज्नुपर्छ कहीँबाट, त्यति मसँग छ, त्यस्तो त्यस्तो कुरा पनि गर्यो कि। त्यति बेला चाहिँ मेरो फेरि मेरो दिमाग कस्तो, मेरो दिमाग नै कमजोर छ कि। त्यति बेला चाहिँ मेरो मोबाइल कल रेकर्ड हुँदैन थियो कि, अहिले पनि हुँदैन मेरो मोबाइलमा कल रेकर्ड। अब त्यो मैले भनेँ तर मसँग प्रमाण छैन। अनि 50 लाख दिन्छु भने, अनि पछि मैले त्यो कुरालाई मैले धेरैचोटि तिरस्कार गरेँ। एउटा चेलीबेटी छोरी मान्छेले बच्चा पेटमा राखेर फालेर सकेर सडकमा छोडेर मैले खाना पनि पाएको होइन त्यति बेला। जुन आमा बनेको छ उनीहरूलाई मात्रै यो पीडा थाहा होला, तर मलाई पनि त्यति थाहा छैन कस्तो हुन्छ भनेर। त्यसको सजाय कानुनले कस्तो दिन्छ। उसले चाहिँ बच्चा फालेर मलाई अब यसरीकन एकातिर छोडेर ऊ उम्किन्छु भन्ने थियो उसलाई, तर म चाहिँ त्यो मान्छे होइन, किनकि म हो मेरो जिन्दगीमा कसैले खेलपाडी गरेको थिएन, मेरो जिन्दगी चाहिँ उसले सकेको हो। मैले त्यति बेलै भनेको हो के गर्छस् गर भनेर। बच्चा पेटमा हुँदा चाहिँ केही भनेन, बच्चा फालिसकेपछि मेरो हो भन्ने के प्रमाण छ भन्यो। मैले न्याय पाउनु नै जति पीडित दिदीबहिनीहरू छन् ती अपराधीहरू खुल्ला आकाशमा हिँडेका छन्, त्यसरीकन नहिँडोस् र मैले न्याय पाउनु नै म जस्तै तडपिएर बसेका दिदीबहिनीले पनि न्याय पाउनु हो र मैले पनि न्याय पाउँछु भन्ने आश छ। मलाई आदेश दियोस् दिँदैन, मैले सोचे जस्तो कानुनमा छैन कि त मै सकिनु पर्यो। मैले भने नि कि मलाई आदेश दियोस्, तपाईँमाथि अन्याय भएको उसलाई तपाईँले जे गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर, म उसलाई टुक्रा टुक्रा गरेर काट्न सक्छु, आदेश दिँदैन।
नमस्कार सम्पूर्णलाई। सधैँ झैँ अर्को एपिसोडमा बसेका छौँ हामीहरू र खासमा यति धेरै कुरा नै भन्न मन छ त मलाई, म यसरी औपचारिक तरिकाले सुरुवात गर्दिनँ पनि, तर कुनै कुनैमा त्यस्तो पनि भएको छ, कुनै कुनै भिडियोमा। यति धेरै कुरा भन्न मन छ यो अन्तर्वार्ताभन्दा अगाडि, यो पडकास्ट भनौँ, यो कुराकानीभन्दा अगाडि चाहिँ यति धेरै कुरा बोल्न मन छ, तर कति कुरा बोलेर पनि साध्य लाग्दैन। हामी बोल्नेवाला नै छौँ। रोड रोड सडक सडकमा महिला दिदीबहिनीहरू देखिरहेको छु मैले। हत्या हिंसाको कुरा त कति अब कुरै नगरौँ, यो आजको टपिकभन्दा बाहिरको कुरा छ। महिला दिदीबहिनीहरूलाई मैले सडकमा भेटाएँ। माइतीघर मण्डलामा मैले एकजना बहिनीलाई भेट्न जाने सिलसिलामा चाहिँ मैले चाहिँ धेरै मान्छेहरू भेटाएँ। त्यो सडकको पीडा कसले सुन्ने, त्यो सडकको पीडा पीडित दिदीबहिनीको व्यवस्था र अवस्था अब के हुन्छ भन्ने कुरा हो कि खासमा अब के हुन्छ त होइन। नयाँ सरकार आएको छ, नयाँ सरकारले धेरै कुराहरू गर्ला भन्ने हामी एकदमै आशावादी छौँ।
आशा मात्रै राख्ने भन्दा पनि हामी आफै नै आवाज रहेछ कि जसले जहाँ भेटाउनुहुन्छ, जहाँ देख्नुहुन्छ त्यहीँ नै बोल्ने त्यो खालको आवाज चाहिँ हामी बन्नुपर्छ भन्ने लाग्छ मलाई होइन। र म आफै त्यस्तो खालको विद्रोही स्वभावको मान्छे कि जहाँ दिदीबहिनीहरूको पीडा देख्छु त्यहाँ चाहिँ मलाई गएर बोल्न मन लाग्छ, भन्न मन लाग्छ, सुन्न त एटलिस्ट सुनेर कुरा उठाउन त सक्नु पऱ्यो नि हामीले भन्ने लाग्छ। अब धेरै नबोलौँ, यहाँ त्यही बारेमा हामी कुरा गर्छौँ। मैले माइतीघर मण्डलाको सडकबाट एकजना बहिनीलाई उठाएर लिएर आएको छु, एकजना सिस्टरलाई भनौँ, जमुनाजी भन्न मन पराउँछु मैले। जमुनाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
ठिकै आरामै हुनुहुन्छ भनेर पनि मलाई सोध्न मन छैन। खास कुरा गर्ने हो भने तपाईँको पीडा, तपाईँको समस्या होइन, तपाईँको त्यहाँको बसाइ मैले देखेको छु, प्रत्यक्ष देखेर आएँ। हिजो पनि म तपाईँसँग गफेँ यता होइन, बस्यौँ होला एक घन्टा जस्तो हामी।
हजुर।
सुरुमा तपाईँको घर चाहिँ कालीकोट जिल्लाको शुभकालिका गाउँपालिका है, शुभकालिका गाउँपालिका वडा नम्बर 6।
हजुर।
एउटा राम्रो गायिका पनि हुनुहुन्छ। मैले तपाईँको युट्युब च्यानल पनि हेरेँ होइन, तपाईँकोमा मात्रै नभएर अरू च्यानलहरूमा पोस्ट भएको भिडियोहरू पनि मैले हेरेँ। यति राम्रो स्वर पनि आवाज पनि रहेछ। अनि यो अहिलेभन्दा पहिला तपाईँ सुन्दरता मान्छेको केही पनि होइन, तर तपाईँको स्किन अलिकति तपाईँको यो कारणले पनि हो कि बिग्रेको होइन?
हजुर।
तपाईँ अहिले बाटोमा बसिरहनु भएको छ, बाटोको सुताइ छ, बाटोको बसाइ छ, त्यसले गर्दा तपाईँको स्किनमा अलिकति समस्या आएको रहेछ। घाममा पनि बस्नु भएको छ, दौडधुप धेरै भयो होला। कुनै पनि दिदीबहिनीलाई यस्तो अवस्थामा तपाईँहरू देख्न चाहनुहुन्छ? नेपाल सरकार, सम्बन्धित निकायहरू, नेपालको दिदीबहिनीहरू तपाईँहरूलाई मजा लाग्छ भन्नुहोस् न। मलाई कस्तो त्यो शब्दमा म व्याख्या गर्न सक्दिनँ, यस्तो नमजा लाग्यो। अनि एउटा छोरी मान्छे जसको चाहिँ यति सुन्दर रूप थियो, यति सुन्दर कला थियो, एउटा पुरुष व्यक्तिको कारणले गर्दाखेरि यस्तो हुनुपर्छ र हुनुपर्ने हो हामी भन्ने कस्तो यस्तो लागेको चिज मलाई मनमा। सुरुदेखि सुनौ त तपाईँको यो कथा कहाँबाट कसरी सुरुवात भएको थियो अरे?
मेरो त मैले अब लामो समयदेखि उसले यौन शोषण गर्दै आएको थियो। अहिले चाहिँ पछिल्लो समय चाहिँ म एउटा अन्यायमा परेको महसुस भइसकेपछि मैले चाहिँ उसलाई के गर्ने, कसो गर्ने, म यो अन्याय परेको अन्यायबाट मुक्त कसरी हुने भन्नेमा थिएँ। पुलिस प्रशासनसम्म पुग्दा पनि पुलिस प्रशासनले पनि सुनेन। नसुनिसकेपछि म सडकसम्म आउन बाध्य भएँ। अहिले चाहिँ मेरो सडकको बास छ। अब केही दिनपछि एक महिना हुन्छ, चैत 8 गतेदेखि हो। अब चाहिँ म सडकबाटै आवाज उठाउँछु भनेर मैले एउटा ममा भएको शक्ति, आँट, हिम्मत बोकेर अहिले म सडकमा छु।
एउटा कुरा, तपाईँले स्वास्थ्यहरू चेक गराउनु भएको छ? ठिक छ नि सबै कुरा है?
अहिले चाहिँ केही दिन पहिला म माइती घर बसेको बेला सबै ब्लड, भिडियो एक्सरा, छातीको एक्सरा, पेटको एक्सरा सबै गरेको थियो, राम्रै थियो। त्यति बेला खाना खाएको थिएन, सुगर 70 देखाएको थियो, अरू सबै ठिक थियो,
त्यो सुगरको लागि तपाईँले दबाई खानु त परेन होइन?
परेन।
होइन?
त्यति बेला चाहिँ त्यो खाना नखाएको कारणले कम भएको हो प्रेसर। त्यति बेला आमरण अनसन बसेको थिएँ म, त्यही भएर चाहिँ कम देखाएको, नत्र अब ठिकै हुन्छ।
हजुर हजुर। मैले यहाँको अनुमति चाहेर, अनुमति लिएर नै पीडकको नाम लिन चाहन्छु होइन। यहाँले त्यो ब्यानरमा नै राख्नुभएको छ र मैले यो सम्बन्धित निकायबाट चाहिँ नाम लिन पाउँथ्यो पाउँथेन भन्ने कुरा हजुरबाट बुझेँ होइन। कर्णबहादुर मल्ल, मुगु जिल्ला है।
हजुर।
मुगु जिल्लाको एमालेको के पो थियो त्यो व्यक्ति?
79मा चाहिँ सांसद उठेर हारेको। अहिले त एउटा अब केही थिएन, एउटा पार्टीको
पार्टीको सदस्य त हुने नै भयो होइन।
सदस्य त हुने नै भयो।
79मा चुनाव उठेर हारेको, जितेर पार्लियामेन्टसम्म संसदसम्म पुगेको त होइन है।
हजुर। छैन, छैन।
सुरुवातकोदेखिको कुरा सुनौँ, किन भन्दा मैले यो कुरा हजुरसँग आज किन निकाल्न खोजिरहेको छु भन्दाखेरि कुनै पनि महिला दिदीबहिनी पीडित हुँदै गर्दाखेरि पुरुषको बचाउतर्फ कोही पनि नलागोस्, होइन? यो महिलाहरूले पहिला सँगै बसेर कुराहरू सब कुरा मिल्छ, त्यसपछि आएर चाहिँ आरोप लगाउँछन् भन्ने कुराहरू महिला दिदीबहिनीलाई पनि यो आरोप नलागोस्, होइन? सुरुदेखिको कुरा सुनौँ न।
सुरुमा त म मेरै आफ्नै कार्यक्रममा गएको थिएँ। मैले धेरै कार्यक्रममा नि भनिसकेँ, म आफ्नै कार्यक्रममा गएको थिएँ। अनि एकजना बहिनी थियो त्यो कार्यक्रममा। त्यो बहिनीले चाहिँ मेरो फेसबुकतिर साथी बन्यो। उसको मुगुकै रहेछ, मलाई चाहिँ घर कहाँ हो भन्दाखेरि बाजुरा भन्यो त्यो बहिनीले। त्यो मलाई ठ्याक्कै थाहा भएन। अहिले पछि चाहिँ ऊ पनि मुगुकै हो भन्ने कुराहरू पछि आयो। अनि घर कहाँ हो भन्दाखेरि बाजुरा भन्यो। अनि फोटोसोटो खिच्यो, बोल्यो, फेसबुकमा साथी भयो। अनि त्यहाँदेखि त्यो बहिनीले ननस्टप मेरो फेसबुकमा चाहिँ म्यासेज गर्ने, कल गर्ने, अनि घुम्न जाम दिदी, मेरो साथी छ, गाडी छ भनेर भन्ने। अनि त्यस्तो त्यस्तो गर्यो। ऊ थानकोटतिर कता बस्थ्यो। अनि दिदी यतै आउनु, बेलुका बस्ने गरेर अनि भोलि बिहानै न 2080 साल भदौ महिनाको कुरा हो त्यो। भदौदेखि ननस्टप कार्तिकसम्म फलो गर्यो। अनि त्यसपछि चाहिँ आउनु यतै चन्द्रागिरीतिर जाम्ला घुम्न भन्थ्यो। म 13 वर्ष भयो यता बसेको, म कहीँ गएको छैन अहिलेसम्म। म चन्द्रागिरी, धुलीखेल, यता कता कता कुलेखानी भन्छन्, कहीँ गएको छैन, म कतै जाँदैन थिएँ। अनि त्यसपछि चाहिँ त्यो बहिनीले चाहिँ अनि जाम कि जाम भनेर ननस्टप भदौबाट कार्तिकसम्म फलो गर्यो। अनि कार्तिक महिनाको ठ्याक्कै डेट छैन, मेरोमा फोटो छ, फोटो हेरेपछि थाहा हुन्छ होला। अनि शुक्रबार थियो, मेरो भाइ पनि थियो मसँग बस्ने, शुक्रबार थियो। अनि दिदी घुम्न जाऊँ भनेर फेरि बेलुका म्यासेज गर्यो। अनि कहाँ जाने घुम्न, अनि म त एक्लै जान मिल्दैन, मेरो भाइलाई पनि लिनुपर्छ भने। मेरो भाइलाई छोड्दैन थियो त्यति बेला एक्लै। अनि त्यसपछि चाहिँ कहाँ जाने भन्दाखेरि कुलेखानी जाऊँ भन्यो क्या उसले। कुलेखानी जाऊँ, अनि मेरो साथीको गाडी छ, अनि लिन पनि आउँछौँ हामी त्यहीँ, अनि पुगाइदिनु पनि भन्छु भने के। अनि त्यसपछि चाहिँ हुन्छ भने। अनि कहाँ आउने त भन्दाखेरि अनि सातो बाटो आउनु तपाईँहरू, हामी त्यहाँ आउँछौँ भन्यो कि। अनि बिहान खानासाना खायो मेरो भाइले र मैले, अनि आयो, त्यहाँ आयो, हामी एकछिन त्यहाँ कुर्यो। अनि उनीहरू यो अपराधी कर्ण मल्ल र ऊ आए। म त अपराधी नै भनेर ट्याग लाउँछु किनकि मेरो जिन्दगी सकेको छ। अनि त्यसपछि चाहिँ उसले चाहिँ तिनीहरू सातो बाटो आए। अनि ठ्याक्कै टाइम थाहा भएन। अनि कति कहाँ जाने घुम्न भनेर अनि उसले भन्यो त्यो अपराधीले। त्यसपछि चाहिँ खोइ मलाई थाहा, हामीलाई थाहा छैन भने मैले। अनि अब यिनले त कुलेखानी जाने भन्दै थिइन् भनेर मैले त्यो केटीलाई भने। अनि त्यसपछि उसले के भन्यो, अनि कुलेखानी त टाढा हो, त्यहीँ बस्ने गरेर गएपछि भयो, अहिले गएर आउन भ्याइँदैन भन्यो। अनि पछि कहाँ जाने कहाँ जाने भन्यो उनीहरूले। अनि गोदाबारी जाऊँ भने। म गोदाबारी पनि गएको थिएन कहिले। अनि उनीहरूले गोदाबारी लगे, गोदाबारी लगे। अनि एकछिन त्यहाँ हामी यताउति फोटोसोटो खिच्यो, टिकटक सिकटक बनायो। तर उनीहरूले चाहिँ सँगै ग्रुपमा फोटो खिच्न मानेनन्। अनि मेरो भाइले चाहिँ अनि कस्तो साथी बनाएको भनेर अनि मलाई उ गर्यो कि। अनि यस्तो पनि साथी हुन्छ, उनीहरूले ग्रुपमा फोटो खिच्न मानेनन् कि। अनि नमान्दाखेरि त अनि अब मान्छेको मनमा हुन्छ नि त, के हो कस्तो हो अनि भने। अनि म पनि बोलेन, फोटोसोटो खिचेँ मैले। अनि ग्रुपमा खिचेको थिएन, अलग अलग त्यस्तो फोटो खिचेको थियो। अनि बेलुका मैले त्यो फोटो अनि त्यहाँबाट फोटो खिच्यो। अनि धेरै पनि होइन, 1-2 घन्टा होला त्यहाँबाट निस्कियो। एक ठाउँमा खाजा खायो त्यहीँ। त्यहाँबाट निस्किएर अनि हामीलाई सातो बाटोमा छोडे। अनि मेरो भाइ र म त्यहाँबाट गाडी चढेर कोठा गयो। उनीहरू कता गयो मलाई थाहा भएन। अनि त्यही बेलुका चाहिँ त्यो मान्छेले चाहिँ म्यासेज गर्यो, मेरो फोटोहरू थियो फेसबुकमा, अनि फोटो उसकोमा खिचेको थियो, अनि पठाइदिनु भनेर मैले चाहिँ वाट्सएप नम्बर दिएको थिएँ म्यासेन्जरमा। अनि पछि म्यासेन्जरमा खोजेछ र अनि म्यासेन्जरमा फोटो पठायो।
अनि त्यसपछि उसले म्यासेज गर्यो होइन, अनि कहाँ हो घर, के हो, यताउति सबै सोध्यो। दिनभरि त्यहाँ सँगै हुँदा के हो कस्तो भनेर सोधेन। अनि बेलुका म्यासेजमा सोध्यो, अनि कहाँ हो घर, के हो, के गर्नुहुन्छ, यताउति सबै भन्यो। अनि मैले चाहिँ मेरो आफ्नै कार्यक्रमतिर जान्छु, कहिलेकाहीँ गीत गाउँछु, अनि भाइ पढ्दैछ भाइलाई हेर्छु भने मैले। त्यसपछि चाहिँ उसले त्यो बोल्दै गयो बोल्दै गयो। अनि मैले केही सोधेन, कहाँ हो घर के हो, म कसैलाई सोध्दैन, म बस आफ्नो ठाउँमा हिँड्छु। अहिले पनि म प्रायः सोध्दैन कसैलाई। त्यसपछि चाहिँ उसले लास्ट म्यासेज के गर्यो भने, तपाईँलाई केही गाह्रो पर्यो केही पर्यो भने चाहिँ भन, म सहयोग गर्छु भने कि। अब ऊ को हो के हो, मलाई त त्यो के समस्या पर्थ्यो र मैले भन्थेँ। अनि त्यसपछि चाहिँ मैले अनि हामीलाई सहयोग गर्ने, तपाईँले सहयोग गर्ने हामीलाई त्यस्तो के समस्या पर्छ र भन्ने म्यासेज गरेँ मैले। त्यहाँदेखि म्यासेज रिप्लाई भएन, मैले पनि गरिनँ उसले पनि गरेन। मैले त्यो भनेपछि सक्यो। अनि त्यहाँदेखि चाहिँ त्यो बहिनी पनि बोलेन फेरि, बस त्यही दिन बोल्यो। पहिला ननस्टप घुम्न जाउँ, मेरो साथीको गाडी छ, अनि मेरो साथीलाई लिन पनि पठाउँछु, तपाईँलाई त्यहाँ पुगाउन नि पठाउँछु भन्ने मान्छे पछि त्यो दिनदेखि फेरि उसले के छ कहाँ हो यताउति केही सोधेन। अनि त्यसपछि चाहिँ मैले चाहिँ पछाडि हेर्नु न,
ठिकै छ, कन्टिन्यू गर्नु त।
उसले त्यहाँदेखि त्यो केटीले पनि म्यासेज गरेन बस त्यही दिन। अनि बेलुका मैले घर आएर, म त अब कहीँ गएपछि साथीभाइसँग खिचेको फोटो त राख्छु नै मैले। अनि मैले फोटो फेसबुकमा राखेँ, ठ्याक्कै त्यो केटीले पनि कल गर्यो, उसले पनि कल गर्यो, फोटोहरू फेसबुकमा नराखिदिनु होला हाम्रो भन्यो कि। भन्दाखेरि मेरो भाइ बहिनीको बाहेक अरू सबै फोटो अल मैले डिलिट गरेँ। त्यो फेसबुकको वालमा मात्रै राखेको होइन, मेरो मोबाइलमा खिचेकै सबै फोटोहरू डिलिट गरेँ मैले, डिलिट गरेँ। त्यसपछि चाहिँ म बोलेन। त्यसपछि चाहिँ 2080 सालै होला, फागुनको महिनादेखि उसले लगातार फलो गर्ने, अनि म हिँडेको बाटोतिर बाटो छेक्ने, त्यस्तो त्यस्तो गर्यो। अनि बोल्न थाल्यो, मेरो बुढी छोडेको हो, अर्कै केटासँग लागेर मैले दुःख पाएको हो, मेरो दुईवटा छोरा थियो, एउटा छोरा मरेको हो, एउटा छोरा छ, अनि मैले खान पाएको होइन, लाउन पाएको होइन, त्यसरीकन त्यस्तो त्यस्तो गर्ने, ननस्टप फलो गर्यो। त्यस्तो त्यस्तो गर्दै जाँदाखेरि पछि चाहिँ फागुनकै महिनाको कति गतेतिर हो ठ्याक्कै थाहा भएन, अनि खाजा खान आउन भन्यो। अनि त्योबाट फागुनको ठ्याक्कै कति गते हो मेरो कार्यक्रम थियो कि, शनिबार थियो, टुँडिखेल कार्यक्रम थियो कि। अनि म त्यहाँ जान्छु भनेर निस्किन लाग्थेँ, न बेलुकादेखि ननस्टप मेसेज गरेको गरेको थियो। अनि भोलि खाजासाजा खाना भेटौँ न भन्थ्यो। अनि मैले नाइ म भेट्दैन भने, मेरो कार्यक्रम छ भने। अनि कहाँ हो कार्यक्रम भन्यो, अनि टुँडिखेल हो भने। अनि म पुगाइदिन्छु नि त भन्यो। अनि नाइ म गाडीमा गइहाल्छु, गाडी जान्छ त्यहाँ भने। पछि म त्यहाँदेखि निस्किनुभन्दा पहिला म आउने बाटोमा लागेको थिएँ। म त्यहाँ झरेर अर्को गाडी चेन्ज गर्नु पर्थ्यो कि टुँडिखेल आउनलाई। अनि पछि त्यहाँ आएको थियो। अनि त्यहाँदेखि चाहिँ उसले मलाई चाहिँ टुँडिखेल नलगेर यता एकान्त कुनातिर कहाँ त्यहाँ गयो, एउटा त्यो क्याफे छ त्यहाँ गयो, त्यहाँ उसको गाडीमा त्यहाँ लग्यो मलाई।
उसको गाडीमा?
त्यहाँ लगेर अनि म त केही खाँदैन, म चिया कफी केही खाँदैन, बस तातो पानी। म खानेकुरा पनि बाहिर कसैको अरूले पकाएको त्यस्तो खाँदैन थिएँ। अनि पछि त्यहाँ लग्यो, उसले कफी खायो, मैले केही खाएन। अनि त्यहाँबाट मलाई ढिलो छ छोडिदिनु भने, नगए हुँदैन यताउति अनि भन्यो। अनि नाइ म त जानुपर्छ भन्यो। अनि त्यहाँबाट मलाई लिएर चाहिँ त्यो सुन्धारा छोडिदियो। ऊ कता गयो, बानेश्वर मेरो काम छ भन्थ्यो, कता गयो थाहा भएन। अनि त्यहाँदेखि ननस्टप फलो गर्यो। फलो गर्दै जाँदा अनि मैले चाहिँ यस्तो दुःख पाएको हो अनि भन्ने कुरा गर्यो। अनि त्यो फागुनकै महिना हो, फेरि अर्को दिन अनि खाजा खान आऊ भनेर बोलायो।
अनि त्यसपछि चाहिँ त्यस्तो कुराहरू गरेको थियो। मैले चाहिँ त्यति बेलैदेखि मलाई यस्तो गर्यो भनेर त्यस्तो थियो। मेरो भाइ पनि थियो नि त त्यति बेला त। अनि मेरो भाइलाई चाहिँ, मेरो बहिनीहरूलाई चाहिँ त्यस्तो कुरा मैले भनेन के। अनि नभनिसकेपछि त्यहाँदेखि नन स्टप फलो गर्ने अनि भेट्न बोलाउने त्यस्तो त्यस्तो गर्यो। गरिसकेपछि अरू केटीसँग पनि बोल्थ्यो। मैले को हो भनेपछि कोही मेरो भान्जी हो भन्ने, कोही मेरो भान्जाको बुढी हो भन्ने, कोही मेरो फुपूको छोरी हो भन्ने। अनि त्यस्तो त्यस्तो गर्दै जाँदाखेरि अनि मैले अनि मेरो मम्मी ड्याडी छैन, भोलि म त एउटा मेरो घरको अभिभावक हो सबै भन्थेँ मैले।
जस्तै कि जमुनाजी, यो मान्छे को हो भनेर सोध्नको लागि त केटा मान्छेलाई अलिकति आफूमा पनि मनमा माया पलाएको भावना आएको हुनुपर्यो। जस तपाईँहरूको भेटघाटको बिचमा अलिकति ठिक छ यो मान्छेले मलाई राम्रै गर्दो रहेछ, माया देखाइरहेछ भन्ने खालको तपाईँको मनमा नि लागेको थियो?
थिएन, त्यस्तो केही थिएन।
ए हजुर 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 हजुर।
त्यस्तो किन थिएन भनेपछि उसले हरेक कुराहरू झुट बोल्दै जाँदा पहिला त अब एकअर्कामा त त्यो प्रेम हुने कुरै भएन। ऊ मसँग आकर्षण भएको थियो, म त थिएन नि त। प्रेम हुनलाई त दुवै आकर्षण हुनु पर्यो।
हुनु पर्यो, हजुर।
म उसँग आकर्षण भएको थिएन। जब म आकर्षण हुन्छु भने उसको त्यो गतिविधिहरू हरेक कुराहरू मैले थाहा पाएँ कि अरूको त्यो तेरो बच्चाहरू अर्को ठाउँ राख अनि मसँग भेट्न आइजा, रातभरि बसौँला भन्ने त्यस्तो त्यस्तो अनैतिक सम्बन्धहरू, त्यस्तो म्यासेजहरू मैले भेटाउँथेँ कि। अनि त्यस्तो हुँदाखेरि म चाहिँ कस्तो अप्ठ्यारो ठाउँमा परेछु भन्ने मलाई फिल।
त्यो पछि तपाईँ जब उसँग सम्बन्ध बन्यो त्यसपछि ती कुराहरू थाहा पाउनुभयो।
हजुर हजुर। अनि को हो भनेपछि अब भान्जी पर्छ भन्ने के भन्ने त्यस्तो गर्थ्यो। अब उसको नातेदार हुन् अथवा नातेदार भए त एउटा त्यस्तो अनैतिक सम्बन्धको कुरा हुँदैन नि। नातेदार भनेको त नातेदार हो। अनि त्यसपछि चाहिँ म त्यसरीकन जाँदै गर्दाखेरि यही 82 सालको जेठको महिना चाहिँ मेरो बच्चा बसेछ।
यो त अस्तिको कुरा, एक वर्ष भएको छैन होइन?
बच्चा बसेछ। अनि बच्चा बसिसकेपछि अनि त्यस्तो बिचमा पनि अनि एकचोटि चाहिँ अनि त्यो अर्काको मेसेज भेटाइसकेपछि अनि तैँले मलाई के गर्न सक्छस् र, अनि तेरो हैसियत के छ र, अनि त्यस्तो त्यस्तो गर्यो। अनि म 50 लाख दिन्छु हुन्छ भन्यो के। अनि के गरेको 50 लाख दिने हो भन्दाखेरि होइन यताउति केही गर्नलाई भन्यो। अनि म त पैसामा बिक्ने मान्छे होइन नि त। उसले चाहिँ मैले दुःख पाएको हो, यो हो ऊ हो भनेर मैले उसँग बिहा गर्छु यो गर्छु भनेर पनि मैले सोचेको पनि थिएन। किनकि उही आफ्नो दुःख देखाउने, अर्को देखाउने, भेट्न बोलाउने त्यस्तो गर्थ्यो। म उसँग कहिल्यै कुनै ठाउँमा गएर खाजा पनि खाएन। बस त्यसले भेट्न बोलाउँथ्यो त्यही हो, म कुनै ठाउँ घुम्न पनि गएन। त्यसपछि चाहिँ त्यस्तो भन्यो होइन, त्यो धेरै लामो समयसम्म भन्यो। जब मैले बच्चा फाल्ने सक्दासम्म पछि पनि भन्यो म 50 लाख दिन्छु अनि त्यति त मसँग छ, त्योभन्दा धेरै चाहिन्छ भने तिमीलाई अरू खोज्नुपर्छ कहीँबाट, त्यति मसँग छ, त्यस्तो त्यस्तो कुरा पनि गर्यो कि। त्यति बेला चाहिँ मेरो फेरि मेरो दिमाग कस्तो, मेरो दिमाग नै कमजोर छ कि। त्यति बेला चाहिँ मेरो मोबाइल कल रेकर्ड हुँदैन थियो कि, अहिले पनि हुँदैन मेरो मोबाइलमा कल रेकर्ड। अब त्यो मैले भनेँ तर मसँग प्रमाण छैन। अनि 50 लाख दिन्छु भने अनि पछि मैले त्यो कुरालाई मैले धेरैचोटि तिरस्कार गरेँ।
अनि के गरेको 50 लाख यताउति भन्दाखेरि होइन के, अनि ओए मेरो बुढीले चाहिँ तिमीलाई र मलाई 50 रुपियाँ पुरस्कार दिने भनेको छ भनेर पछाडि त्यो कुरालाई उ गर्यो के। अनि त्यस्तै गर्दै जाँदा पछि त्यो कुरालाई अनि
यो बुढीले छोडेको, बुढी चाहिँ अरूसँग लागेर छोडेको भनेपछि कहिले थाहा पाउनुभयो तपाईँले ऊ चाहिँ साँच्चै नै बुढी घरमै रहेछ भन्ने कहिले थाहा पाउनुभयो?
त्यसपछि चाहिँ मैले उसको बुढीको नाम पनि जमुना मल्ल छ अहिले। अनि त्यसपछि चाहिँ मेरो फेसबुकमा साथी ऊ पनि मल्ल, फेरि उहाँ पनि मल्ल के भइसकेपछि मैले त्यो एक वर्षको कतिको बिचमा मैले थाहा शङ्का लाग्यो कि, शङ्का लागेर मैले उसलाई सोधेँ, देखाएँ के, मेरो फेसबुकमा थियो। अनि उहाँको दिदी नै अनि मल्लै भएको कारणले सोधेँ कि उसको कोही नातेदार अथवा कोही हो कि भनेर, यो दिदी को हो नि भनेर मैले देखाएँ कि फेसबुकमा। अनि मेरो गाउँको दिदी हो भने कि। अहिले पछि अनि मलाई अनि त्यति भन्यो, अनि म चुप्प लागेँ। अनि मेरोबाट अथवा फाल्यो, मेरोबाट फालेको भन्यो उसले। अनि पछि खोजेर मैले मलाई जब अनि शङ्का लाग्यो, शङ्का लागिसकेपछि खोजेँ मैले, खोजिसकेपछि कतै भेटाएन मेरो फेसबुकमा। अनि त्यहाँदेखि मैले फेरि अर्कोचोटि सोधेँ उसलाई, त्यो अस्ति नै मेरो फेसबुकमा भएको दिदी त अनि अहिले हुनुहुन्न, किन ब्लक गर्नुभएछ कि के गर्नुभएछ नि, अनि मेरोमा त छैन, म बोलेको पनि थिएन, केही गरेको थिएन नि त, अनि बोलेको पनि थिएन, केही भनेको पनि थिएन, अनि किन गर्यो नि भन्दा ऊ त मेरो बुढी हो भने कि।
त्यति बेला तपाईँले एबर्सन तपाईँलाई गराएको थियो कि थिएन?
गरेको थिएन, गरेको थिएन।
थिएन। हजुर।
अनि भन्यो कि, अनि भनिसकेपछि मलाई त कस्तो अर्कै भयो क्या। त्यति बेलादेखि म रुन थालेको, अनि मलाई यस्तो गर्यो भनेर, अनि उसलाई यस्तो किन गरेको भनेर अनि त्यति बेलादेखि भन्थेँ मैले, त्यति बेलादेखि भन्थेँ। अनि त्यस्तो केही होइन, अनि हुँदैमा के हुन्छ त, अनि म व्यवस्था गरिहाल्छु नि भन्ने, अनि त्यस्तो त्यस्तो गर्ने। अनि
त्यो फ्रेन्ड रिक्वेस्ट चाहिँ तपाईँलाई उताबाट आएको थियो त्यो व्यक्तिले,
उताबाट आएको थियो अथवा यताबाट गरेको थियो त्यो मलाई थाहा, साथी चाहिँ थियो।
तर साथी चाहिँ थियो।
अनि त्यसपछि चाहिँ मैले त्यहाँदेखि भेटिएन, नभेटिसकेपछि फेरि मैले अनि मलाई अब उसले त्यति भनेपछि त मलाई झन् शङ्का लाग्यो कि, उसको फेसबुकको प्रोफाइलमा गएर पनि हेरेँ। अनि मेरो एकचोटि फेसबुक चाहिँ बन्द भएको थियो एक महिनाको लागि। अनि त्यति बेला चाहिँ मैले अर्को आइडी खोलेको थिएँ, जमुना खत्री, नेपालीबाट छ। अनि त्यसमा चाहिँ मैले अनि त्यसमा चाहिँ खोजेँ, खोजेर भेटाएँ, हेर्दाखेरि हो नै रहेछ। अनि चाहिँ त्यहाँदेखि मैले यस्तो किन गरेको, झुट किन बोलेको, अनि म त एउटा मेरो, मैले पहिल्यैदेखि भनेको थिएँ मेरो मम्मी ड्याडी होइसिन्न, यस्तो कुराहरू अब भोलि एज उमेर हेरेर पनि मेरो भाइ बहिनीले पनि एक्सेप्ट गर्दैनन् हरेक कुरामा, भने म गर्ने बनाइहाल्छु नि, त्यस्तो त्यस्तो भन्ने। अनि त्यसरी गर्दै जाँदा अहिले सडक
कति लामो सम्बन्ध त्यो खालको सम्बन्ध रह्यो भन्नाले त्यो अन एन्ड अफ भेट्ने छुट्ने त्यस्तो खालको चाहिँ
धेरै लामो रहेन, एक वर्ष बस।
एक वर्ष जस्तो।
अब एक वर्ष त म यसरी सडकमा छु, टर्चर दिन थालेको भइसक्यो एक वर्ष।
तपाईँले ठ्याक्कै यो कुरा उठाएर मुद्दा दर्ता गरेको कहिले हो रे?
मैले यो कुरा उठाएको त पुलिस प्रशासनलाई कुरा राखेको चाहिँ जेनजी आन्दोलनमै हो।
जेनजी आन्दोलनको बेला।
हजुर, मलाई सबैमा ब्लक गरेर मलाई धेरै गाह्रो चाहिँ त्यति बेला भएको
तपाईँलाई भावनात्मक रूपमा गाह्रो भएको छ तपाईँलाई भन्नाले यो मान्छेले मलाई म माथि यसरी खेल्यो भन्ने खालको?
थियो। त्यस्तो भएर म त मर्छु भनेर नि हिँडेको, त्यसरी मर्छु भनेर म कति ठाउँ हिँडेँ। त्यसपछि चाहिँ मलाई तर कसैले सहयोग गरेन के, मलाई कसैले सहयोग गरेको भए म सडकमा हुन्थेँ। त्यसपछि चाहिँ म जेनजी आन्दोलनकै बेला हो, म थानकोट गएँ, उसको घर थानकोट हो।
त्यहाँ गएँ, त्यहाँ गएर पुलिसलाई चाहिँ भने मैले यस्तो यस्तो गरेँ, एकजना मान्छेले यसरी कन्ट्याक्ट विहीन भयो अनि मलाई यसरी सडकमा छोड्यो लामो समयदेखि भने। त्यसपछि चाहिँ उहाँले चाहिँ अब के गर्ने त, अहिले उसलाई समातेर लिएर यहाँ राख्ने ठाउँ पनि छैन भने। त्यति बेला पुलिस प्रशासन केही थिएन क्या। उसले चाहिँ अब यस्तो भनेर ब्लक गर्यो क्या, अब के गर्न सक्छस् गर, अड्डा अदालत केही छैन, पुलिस प्रशासन केही छैन, के गर्न सक्छस् र भनेर भन्यो कि।
भत्काइरहेको थियो सिधै।
सिधै त्यस्तो भन्यो अनि सबैमा ब्लक गर्यो क्या। अनि त्यहाँ त्यति बेला चाहिँ धेरै गाह्रो भएको थियो। गाह्रो त अहिले पनि छ, तर त्यति बेला चाहिँ धेरै गाह्रो भएको थियो। भदौ असोज महिनाभरि त्यस्तो भयो। मैले अरू अरू पार्टीको मान्छेलाई पनि भने हामी मिलाइदिन्छौँ कुरा भन्ने, यताउति त्यस्तो गर्ने, आज भेटेर कुरा सल्लाह गरौँला भन्ने, भोलि भेटेर सल्लाह गरौँला भन्ने, त्यस्तो त्यस्तो गरेँ। अनि त्यस्तो त्यस्तो गरिसकेपछि म अनि फेरि मङ्सिर अनि बिचमा कहिले ब्लक गर्ने, कहिले खोल्ने, कहिले ब्लक गर्ने, कहिले खोल्ने, अनि त्यस्तो केही हुँदैन, मैले त्यस्तो केही गलत गरेको छैन, अनि तिमीलाई मैले जे भने त्यो गर्छु भन्ने फेरि बिचमा आउने, त्यस्तो त्यस्तो गऱ्यो। अनि मङ्सिर कार्तिक 29 गते मुगु गएको थियो, अधिवेशन पनि थियो त्यति बेला। अनि म त्यो दिन चाहिँ मैले कल गरेको थिएँ दुई तिनचोटि। अनि उताबाट फेरि कल उठाएन, उताबाट कल ब्याक गर्यो राति 9 बजीतिर होला। उताबाट कल ब्याक गरिसकेपछि कति कल गरेको, म मिटिङमा थियो यस्तो भन्यो। अनि मैले अनि यत्रो 9 बजीसम्म नि मिटिङ हुन्छ र, अनि मेसेज गर्नुपर्छ त मिटिङमा भएपछि भनेर मैले यस्तो भनेँ। अनि मेसेज गर्ने टाइम हुन्छ र मिटिङमा हुन्छ भन्यो। अनि पछि त्यति बोल्यो, अनि कल गरेको गरे गरेको छ भन्यो। अनि फ्याट्टै फोन काट्यो। अनि अबदेखि नबोल्नु मसँग भन्यो। अनि फ्याट्टै फोन काट्यो। अनि ब्ल्याक लिस्ट राख्यो। कार्तिक 29 गतेको कुरा हो। त्यहाँदेखि 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गतेसम्म मैले त्यो उसको पार्टीको मान्छे मेरोमा साथी थिए सबै, जिल्ला इन्चार्ज पनि थिए, मैले सबैलाई खबर गरेँ यस्तो यस्तो गरेको छ, अनि कन्ट्याक्टमा ल्याइदिनु, कन्ट्याक्टमा आउनु भनिदिनु न भने, आएन। अनि त्यसपछि चाहिँ मैले सबै बाहिर फोटोहरू, उसको photo, Facebook ID, TikTok ID, उसको फोटो राखेर यो मान्छेले यस्तो यस्तो गर्यो मलाई अनि भनेर मैले मेरो फेसबुक वालमा, टिकटकमा राखेँ। राखिसकेपछि सबै उसको पार्टीदेखि लगेर उसको जिल्लाका एउटा वरपरका साथीभाइ सबैले कल गरे, त्यो फोटो हटाइदिनु पऱ्यो, हामी कुरा मिलाइदिन्छौँ, अनि के भएको हो खासमा भनेर। ऊ चाहिँ कन्ट्याक्टमा आउन मानेन, उसको आफन्तदेखि लगेर सबैले गरे। अनि नआएपछि मैले ननस्टप फोटो हालिराखेँ, अरू अरू मान्छे पनि लगायो। त्यो आइमाईलाई चाहिँ मैले अहिले पहिला एकचोटि मैले साइबरमा लगिसकेको थिएँ, अबदेखि यस्तो गर्दैन भनेर उसको भाइ बुहारी सबै लिएर कागज बनाएको थियो। अनि अहिले मेरो कमेन्टतिर मेरो फोटोहरू जोड्ने अनि फेसबुक आइडीहरू त्यस्तो फ्याकहरू बनाएर त्यस्तो गरेर
को थियो त्यो मान्छे? को थियो त्यो केटी मान्छे?
त्यो केटी मान्छे मैले को हो भनेर सोद्धाखेरि लामो समयदेखि त्यो केटीको बारेमा पनि उसको र मेरो डिस्कस पऱ्यो। अनि मैले को हो भन्दाखेरि मेरो भान्जाको बुढी भन्थ्यो। अनि त्यसपछि चाहिँ मैले को हो भनेर गर्दाखेरि फेरि कल नगर्ने यताउति। अनि फेरि पछि मैले त्यो केटीलाई ब्लक गर भन्थेँ, उसले मानेन। मेरो बुढीलाई त चासो छैन, तँलाई के चासो, त्यस्तो त्यस्तो भन्ने, उल्टै धम्काउने, के गर्न सक्छस् गर भन्ने, अनि तेरो के लाग्छ र मेरो अगाडि भन्ने, ए त्यस्तो त्यस्तो गर्ने गर्यो। ए म कति दिन त कहाँ पुगेन कहाँ पुग्यो। त्यसपछि चाहिँ कार्तिक 30 गते मैले त्यहाँदेखि मङ्सिर महिना मङ्सिर 6 गतेदेखि मैले ननस्टप फोटो हालेँ।
यो महिनाको 14 गते उसलाई समातेको हो।
उम्, उम्,
अहिले चाहिँ मैले उसको सबै टिकटकहरू सबै प्राइभेट राखेको छु।
उम्,
ननस्टप मैले दिनमा 3-4वटा पोस्ट हाल्थेँ, टिकटकमा, भाइबरमा, युट्युबमा पनि हाल्थेँ मैले, किनकि अरू सबैमा ब्लक गरेको थियो, त्यो युट्युबमा थियो क्या मेरो।
उम्, उम्, उम्,
युट्युब पनि हेर्छ, मेरो फोटो हाल्ने बित्तिकै त्यहाँ जान्छ उसको, अनि मैले युट्युबमा नि हाल्थेँ, सबैतिर हालेँ। त्यसपछि चाहिँ त्यो अर्को केटी लगायो, त्यो आइमाई हो एउटा केटी त के हुनु, बच्चा पाएर छोडेको अथवा के गरेको हो, अनि त्यसलाई लगायो। उसको फेसबुकदै लगेर टिकटकदै लगेर कमेन्टमा आउने भुक्ने त्यस्तै चाहिने नचाहिने अशब्दहरू बोल्ने त्यस्तो त्यस्तो गर्यो। त्यसपछि चाहिँ मैले साइबर ब्युरोमा रिपोर्ट गरेर त्यहाँ बोलाएको थियो। अनि फेरि मैले पनि हालेँ कि त्यति बेला उसको फोटोहरू, त्यो जुन मलाई धम्काउने हो नि उसको पनि मैले हालेको थिएँ।
उम्।
हाल्दाखेरि तपाईँले पनि हाल्नु भएको छ, अब दुवैजना मिल्नु भने कि भनेर अनि भन्दाखेरि उसको भाइ बुहारी सबै ल्याएको थियो। त्यसपछि चाहिँ मैले अनि कागज बनाएर ठिकै छ भने, अबदेखि यस्तो गर्दैन भन्यो त्यसले पनि, मैले पनि अब हाल्दैन उसको यताउति, उसलाई चाहिँ नबोल्नु भनिदिनु भने। अनि त्यसपछि चाहिँ म त्यति भयो, म त्यहाँदेखि कसैसँग बोलेको थिएन। अहिले चाहिँ अनि त्यसपछि चाहिँ त्यसले चाहिँ मेरो चरित्र हत्या गर्यो भनेर 4 चोटि चाहिँ साइबरमा गयो यो अपराधी। त्यो गयो अथवा कसैलाई पठायो, त्यसको चरित्र हत्या गर्यो भनेर।
उसले हजुर।
अनि यस्तो यस्तो मान्छे आएछ भनेर भन्थ्यो, को मान्छे भन्दा भन्दैन थियो। त्यो भोलि साइबरमा पनि अब सोध्नुपर्छ को आयो के भयो भनेर।
उम्,
अनि 4 चोटि चाहिँ मलाई साइबरबाट कल आयो, तपाईँलाई चाहिँ चरित्र हत्याको मुद्दा हाल्छु भनेर यहाँ आएको छ, तपाईँलाई चाहिँ त्यो हटाइदिनु पर्यो भनेर। अनि त्यसपछि चाहिँ मैले एकचोटि हटाएँ पनि के, मैले फेरि अनि त्यति भइसकेपछि मैले फेरि धेरै तनाव भयो। भइसकेपछि पवित्रा लामा दिदीकोमा मिडिया गरेँ। अनि त्यसपछि त्यो होइन, त्यसपछि चाहिँ मैले काठमाडौँ महिला सेलमा ठाडो उजुरी गरेँ।
उम्,
ठाडो उजुरी गरेँ। ठाडो उजुरी गर्दा नि बोलाउनु भयो, आएन। होइन मैले त्यस्तो केही गरेको होइन भन्ने कुराहरू गर्यो। अनि त्यति नहुँदाखेरि मैले पवित्रा लामा दिदीकोमा मिडिया गरेँ, त्यति गर्दा पनि आएन। अनि म यत्तिकै चुप्प लागेर बसेको थिएँ। फेरि एक दिन थानकोट पुलिस चौकीबाट फोन आयो, जसको फोटो हाल्नु भयो उसको बुढी चाहिँ यहाँ आइरहेछ, चरित्र हत्याको मुद्दा हाल्छु भनेर, तपाईँले हटाइदिनु पर्यो अनि तपाईँ यहाँ आउनु पर्यो भन्यो। मैले टिकटकमा हालेको थिएँ, त्यो टिकटकलाई मैले प्राइभेटमा राखेँ। अनि त्यहाँबाट म चुप्प लागेर बसेको थिएँ, महिला सेलले बोलाइदिन्छ कि भनेर। अनि एक दिन चाहिँ म खाना खान मेरो आफन्त हुनुहुन्छ बानेश्वर बोलाउनु भएको थियो, त्यहाँ गएको थिएँ। पुसको माघको लास्टतिर हो, कति गते हो ठ्याक्कै थाहा भएन। अनि म खाना खाएर बाहिर निस्किन लागेको थिएँ। म एक ठाउँ यहाँ त्यो उजुरी लेख्न दिएको थिएँ, त्यहाँ जान्छु भनेर यतै यहाँ बबरमहलतिर निस्केको थिएँ। अनि प्रहरी परिषद जाउलाखेलबाट फोन आयो, अनि तपाईँ एकछिन यहाँ आउनु पर्यो, जसको फोटो हाल्नु भएको त्यो मान्छे यहाँ आएको छ, अनि तपाईँलाई चरित्र हत्याको मुद्दा हाल्छु भनेर अनि आउनु पर्यो भन्नुभयो। मैले ल ल भने फोन राखेँ। अनि फेरि त्यही नम्बरमा मैले कल ब्याक गरेँ। अनि त्यो मान्छेलाई मैले काठमाडौँ महिला सेलमा रिपोर्ट गरेको छु, एक 15 दिन अथवा एक महिना भयो, त्यहाँ पठाइदिनुहोस् भने। अनि तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोध्नुभयो त्यो प्रहरीले। म चाहिँ ललितपुर बस्छु भने। ललितपुर बस्ने मान्छे काठमाडौँ जाने हो कि ललितपुर आउने हो भनेर मलाई धम्काउनु भयो क्या। म जहाँ बसे पनि मैले गरेको छु, त्यहाँ पठाइदिनु न भने। अनि त्यहाँ महिला सेलमा आएर मैले खबर गरेँ, यस्तो यस्तो गरेर त्यहाँ गएको छ अरे भने। महिला सेलले फेरि ललितपुरमा कल गर्नुभयो, त्यो मान्छेलाई यस्तो यस्तो रिपोर्ट गर्नुभएको छ, यहाँ पठाइदिनुहोस्, यदि केही हो भने हामी उहाँलाई त्यहाँ पठाइदिन्छौँ पछि भन्नुभयो। अनि त्यो 3 दिन आउनु मानेन। त्यसपछि चाहिँ म घर गएँ। मेरो उजुरी लेख्न दिएको ठाउँबाट मैले उजुरी लगेर घर गएँ। बेलुका 9 बजिसकेको थियो, घर गएँ, यत्तिकै सुतेँ। म कति दिन त बोकबोकै सुतेको छु। अनि त्यसपछि चाहिँ मैले अर्को दिन म फेरि काठमाडौँ महिला सेलमा आएन, जहाँ मेरो चरित्र हत्याको मुद्दा गर्छु भने त्यहीँ मैले उजुरी लगेर गएँ। अनि पछि मैले दर्ता गरिदिनु भने, म पहिला पनि गइसकेको थिएँ यस्तो यस्तो भनेर, त्यहाँ हल्का उ भएर मुद्दा चलेको थिएन। अनि फेरि जाँदाखेरि पहिला पनि आउनु भएको अनि यताउति भनेर त्यहाँ हामी सबै कुरा त्यो हेर्दै हुनुहुन्थ्यो मैले लगेको उजुरी। अनि ठ्याक्कै त्यसपछि चाहिँ ऊ चाहिँ फेरि उसको आफन्त लगेर काठमाडौँ महिला सेलमा आएछ। आइसकेपछि त्यहाँको म्यामले मलाई कल गर्नुभयो, म जाउला खेलमा थिएँ। त्यो मान्छे चाहिँ आएको छ, आऊ तिमी भन्नुभयो। मैले चाहिँ अनि ल हुन्छ भने राखेँ फोन। अनि त्यहाँको महिला सेलको म्यामलाई भने, ऊ त अनि काठमाडौँ गएको छ अरे भने। अनि त्यहाँको म्यामले फेरि यताको म्यामलाई कल गरेर त्यो मान्छेलाई होल्डमा राखिदिनु, यस्तो यस्तो उजुरी आएको छ त्यसको नाममा भने कि भने। अनि यहाँको म्यामले होल्डमा राखेको भए त्यो दिन त्यो मान्छे त्यही दिन समातिहाल्थ्यो। मैले त्यहाँ प्रहरीकोमा यस्तो पार्टीको मान्छे यताउति केही भनेको थिएन नि त, त्यो भोलि केही हुनसक्छ नसमात्न सक्छ भनेर मैले भनेकै थिएन क्या। यस्तो यस्तो हो, मुगुको मान्छे हो, अनि यस्तो यस्तो गर्यो भनेर मात्रै भनेको थिएँ त्यहाँ अब मौखिक रूपमा। अनि त्यसपछि चाहिँ यताको म्यामले चाहिँ उता पठाइदिएछ कि। अनि म मुद्दा शाखामा थिएँ। मुद्दा अब त्यो त सबै कुरा केही कुराहरू बिग्रेको हुन्छ, त्यहाँ सच्याउनलाई यताउति आफ्नो डिटेल त राम्रोसँग हाल्नु पऱ्यो। अनि हामी त्यहाँ थियौँ, उसको आफन्त ऊ गएछ र फेरि त्यहाँ हाकिमलाई भेटेछ। त्यहाँ अहिले उपेन्द्र बोगटी हुनुहुन्छ, उहाँले पहिला मलाई राम्रो सपोर्ट गर्नुभएको थियो। म त मृत्युसँग लडिरहेको छु नि अहिले पनि। उहाँले चाहिँ मलाई बाँच्नुपर्छ, यसरीकन खानै नखाएर कसरीकन बाँच्छौ तिमी भन्नुहुन्थ्यो, सपोर्ट गर्नुभएको थियो। जब त्यो अपराधीको इन्ट्री त्यहाँ भयो नि, त्यो दिनदेखि मलाई कसैको सपोर्ट भएन कि। म एक हप्तासम्म ननस्टप त्यहाँ गएँ, मेरो मुद्दा दर्ता गरिदिनुहोस् भनेर, गर्नु भएन। म त्यहाँ गएँ भने उहाँ त्यहाँबाट निस्किहाल्नुहुन्थ्यो कि कहाँ जानुहुन्थ्यो थाहा छैन। अनि त्यस्तो भइसकेपछि पछि म चाहिँ मेरो मुद्दाको नामै चेन्ज गरेर वकिल कार्यालय पठाउनु भयो कि। अनि पठाइसकेपछि म त्यत्तिकै बसेँ। फागुन 5 गतेको कुरा हो त्यो, शुक्रबार थियो अथवा के थियो। त्यसपछि चाहिँ म यत्तिकै बसेँ। अनि पत्रकार सम्मेलन गर्छु म भन्ने भयो। पैसा थिएन मसँग। अनि सम्मान डबलिङको दाइ छ नि धनराज, सम्मान डबलिङको दाइ समाचार बनाउन जानुहुन्थ्यो पहिला, म चाहिँ गीत गाउन जान्थेँ सँगै। अनि त्यो दाइलाई चाहिँ मैले खबर गरेँ, अनि दाइ मेरो पत्रकार सम्मेलन गर्नुपर्ने छ, यस्तो यस्तो हो अनि भनेर गरिसकेपछि पत्रकार सम्मेलन गऱ्यो, तर त्यहाँ मान्छे थिएन कि, 5 जना कि 6 जना मात्रै क्यामेराम्यान आउनुभयो, त्यही पनि गऱ्यो। अनि मैले पैसा चाहिँ त्यो अहिले मलाई हेरिरह नि साथी पुष्पा माया कार्की,
जो चाहिँ तपाईँ लडिहाल्नुभयो भने चाहिँ हस्पिटल लानुपर्छ भनेर बसिरहनु भएको थियो नि उहाँ, होइन?
हजुर अहिले पनि हुनुहुन्छ,
हजुर, तपाईँको साथी उहाँ सधैँ तपाईँसँगै निरन्तर बसिरहनु भएको छ है?
अहिले हजुर हजुर बसिरहनु। त्यसपछि चाहिँ मैले उसलाई भने, अनि 10,000 चाहिँ सापटिदियो भनेर, अनि पछि मलाई चाहिँ सापटिदियो। मैले चाहिँ पछि त्यहाँ क्यामेराम्यान पनि थिएन, 4,000 चाहिँ त्यो दाइलाई दिएँ। अनि पत्रकार सम्मेलन गऱ्यो फागुन 7 गते, बिदा थियो त्यो दिन। अनि पछि पत्रकार सम्मेलन गरिसकेपछि एउटा चाहिँ सहज बाटो खुल्यो। बेलुका चाहिँ उजुरी मुद्दा चाहिँ दर्ता भयो भनेर न्युज आयो। आइसकेपछि मैले 5 गते 7 गते पत्रकार सम्मेलन गरेँ, 5 गतेको डेट हालेर चाहिँ मुद्दा दर्ता भयो मेरो अहिले।
अनि त्यसपछि चाहिँ त्यो मान्छेले मेरो म त मलाई अहिले पनि गाह्रो छ कि अघि गाडीमा आउँदा नि जिउहरू यत्तिकै गलिहाल्छ।
तपाईँ एकदमै गल्नु भएको छ। पहिलाको तपाईँ र पहिलाको जमुना खत्री र अहिलेको जमुना खत्री एकदमै फरक छ। आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि होइन, तपाईँभन्दा ठुलो कोही पनि होइन, माया पनि होइन, प्रेम पनि होइन, परिवार पनि होइन, होइन? त्यसलाई पहिला पहिला प्राथमिकतामा आफूलाई राख्नुपर्छ। मैले तपाईँलाई दुईवटा प्रश्न सोध्छु होइन, किन भन्दा हामी यसरी समाजमा यो कुराहरू, यो मुद्दाहरू लिएर आइसकेपछि पारदर्शी तरिकाले अगाडि जानुपर्छ होइन। सुरुमा त्यो मान्छेले, त्यो पीडक, उसले चाहिँ तपाईँलाई विवाह गर्ने, जीवन बिताउने खालको आश्वासनहरू दिएको थियो त्यो शारीरिक सम्बन्ध हुनुभन्दा अगाडि?
त्यस्तो थिएन।
त्यो
उसले चाहिँ त्यस्तो सोचेको थियो, मबाट चाहिँ त्यस्तो सोचेको थिएन। मलाई चाहिँ
उसले चाहिँ जस्तै तपाईँसँग सम्बन्ध बनाउँदै गर्दा नजिकिँदाखेरि मेरो बुढी चाहिँ छैन मसँग, म तिमीसँग जीवन बिताउन चाहन्छु, तिमी मलाई मनपर्छ भन्ने खालको कुरा त त्यो खालको एप्रोच त ल्यायो नि त होइन?
उसले चाहिँ त्यस्तो भन्थ्यो। अनि बुढी छ त्यस्तो गरेको थियो। जब मैले बुढी छ भन्ने थाहा पाएर मलाई चाहिँ त्यस्तो गाह्रो हुन थालिसकेपछि मैले मिलाइहाल्छु।
तपाईँलाई भावनात्मक रूपमा गाह्रो भयो, किन भन्दा त्योभन्दा पहिला तपाईँ कुनै व्यक्तिसँग घुमेको हिँडेको थिएन, त्यसले गर्दाखेरि मलाई ऊ भयो भन्ने खालको मैले बुझेको तपाईँको विगतको अन्तर्वार्ताहरू हेर्दा है।
हजुर हजुर। अनि त्यसपछि चाहिँ मलाई गाह्रो भइसकेपछि म त गलत व्यक्तिको हातमा परेछु भन्ने भयो कि। भइसकेपछि अब के गर्ने कस्तो गर्ने भन्ने हुन्थ्यो। अनि उसले चाहिँ मैले भन्थेँ उसलाई यस्तो झुट बोल्ने यस्तो गर्ने, अनि चेलीबेटी हो, भोलि मान्छेको कति बेला के हुन्छ थाहा हुँदैन भनेर भन्दाखेरि म मिलाइहाल्छु नि, त्यस्तो केही हुँदैन, अनि म तिमीलाई जे भन्यो त्यो गर्छु भन्ने।
हजुर, जब तपाईँले श्रीमती छ भन्ने थाहा पाउनुभयो, त्यो कुरा तपाईँलाई थाहा भयो होइन, त्यसपछि चाहिँ उसको श्रीमतीसँग तपाईँको प्रत्यक्ष कुराकानी भयो टेलिफोन कलमा अथवा कुराकानी?
हजुर। त्यसपछि चाहिँ भएन, त्यसपछि चाहिँ भएन। म चाहिँ अनि त्यसपछि चाहिँ चुप्प लागेर बसेँ। अनि पछि जब
तपाईँले ममाथि यो यो भइरहेछ भन्ने जानकारी उसको बुढीलाई दिनु भएन?
पछि दिएँ मैले, पछि कति बेला त्यो चाहिँ मैले उसले बच्चा फालेर मलाई जब रोडमा छोड्यो नि, रोडमा छोड्यो अनि बलक गऱ्यो नि सबैबाट, त्यति बेला चाहिँ गरेँ।
पछि कहिलेतिरको कुरा हो? हजुर। ए हजुर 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 हजुर।
त्यति बेला चाहिँ मैले अनि त्यो मेरो
यो एबोर्सन के थियो? त्यो बच्चा तपाईँले बच्चा फ्यालिदियो भन्नुभयो, कसरी गराएको थियो?
मैले उसले चाहिँ यस्तो भन्यो, पहिला मैले बच्चा बसेछ, ऊ मुगु गएको थिएँ त्यति बेला पनि, अनि मैले चाहिँ अनि बच्चा बसेछ यस्तो यस्तो भएछ भनेर मैले उसलाई खबर गरेँ। खबर गरिसकेपछि त्यो त सामान्य हो, केही हुँदैन भन्ने कुरा गर्यो क्या। भनिसकेपछि अनि ठिकै छ, अब केही हुँदैन, यताउति केही गरौँला म आएपछि भन्थ्यो। अनि मैले अनि त्यति बेलादेखि सबभन्दा मलाई गाह्रो भएको त्यति बेलादेखि के, त्यति बेलादेखि म खाना खान्थेन, ननस्टप रुने, एक्लै थिएँ। अनि पछि उसले चाहिँ अनि त्यति भन्यो केही हुँदैन त्यो सामान्य हो भन्ने कुरा गर्यो। अनि फाल्नुपर्छ भन्ने कुरा गरेपछि मैले चाहिँ फाल्दैन भने, नफाल्ने भए पनि ठिकै छ त, एक ठाउँमा बस अनि जन्माऊ भन्थ्यो होइन कति बेला। अनि कति बेला चाहिँ
टक्सिक खालको कुरा गर्ने कति बेला चाहिँ
कति बेला हो त्यो भएर चाहिँ मलाई चाहिँ धेरै गाह्रो।
झन् त्यसले गर्दा तपाईँको यसै त मानसिक स्वास्थ्यमा असर परिरहेछ भन्नाले यो मान्छे विवाहित छ भन्ने खालको थाहा पाइसक्नुभयो होइन?
हजुर हजुर
त्यसपछि तपाईँलाई फेरि त्यो बच्चा घरि म स्वीकार्छु भन्ने, घरि फेरि
हजुर। म पछि चाहिँ उसले के भन्यो भने चाहिँ ठिकै छ त, जन्माउने भए नि एक ठाउँमा बस अनि खर्च सर्च म हेर्छु अनि ठिकै छ भन्थ्यो होइन। कति बेला चाहिँ मैले जन्माउँछु नै सोचेको थिएँ, म एक्लै भए नि पाल्छु जन्माउँछु। त्यसपछि चाहिँ अनि कति बेला ठिकै छ जन्माऊ केही हुँदैन भन्ने, कति बेला फाल भन्ने, त्यस्तो त्यस्तो टर्चर दिने। अनि पछि चाहिँ म मुगुबाट आइसकेपछि मेरो स्टोर छ सातो बाटोमा, त्यहाँ जाउँला भन्ने कुरा गर्यो। अनि किन भने अनि होइन त्यहाँ चेक गरौँला अनि त्यहाँ जाउँला भन्ने कुरा गर्यो। अनि मैले किन चेक गर्नु पऱ्यो त, अहिले गर्नु पर्दैन भन्ने कुरा गरिरहेको थियो। अनि फेरि पछि चाहिँ उसले अनि किस हस्पिटल जाऊँ त्यहाँ भन्यो, त्यहाँ उताबाट मेरो नजिक पर्थ्यो कि, त्यहाँ आऊ तिमी म त्यहाँ आउँछु भन्यो।
अनि पछि चाहिँ चेक, त्योभन्दा पहिला यस्तो भन्यो, चेक गर्न जाऊ एकचोटि चाहिँ त्यहाँ भन्यो। अनि म त्यहाँ गएँ, खर्च पनि हेर्दैन थियो केही न। मेरो कतिचोटि बिरामी भयो, मेरो काम थिएन नि त। अनि एकचोटि मेरो आँखाको अपरेसन गर्यो, त्यहाँ पैसा खर्च भयो, उसले हालेन। सबै म हेर्छु भनेर उसले त्यस्तो गरेदेखि कार्यक्रममा पनि जानु पर्दैन भन्ने, अनि कसैसँग त्यस्तो यताउति हिँड्नु पर्दैन भन्ने, त्यसरीकन कहीँ जान्दिनँ। उसले खर्च पनि हेरेन,
तपाईँलाई चाहिँ तपाईँ जति पनि देउडाहरू गीत गाउनुहुन्थ्यो अथवा दोहोरी पनि लोकदोहोरी गाउनुहुन्थ्यो, त्यो गीत गाउनको लागि त्यो पेसामा जानुको लागि चाहिँ उसले दिएन।
दिएन। 3 वर्ष भइसक्यो मैले एउटा गीत पनि गाएको छैन, एउटा
तपाईँलाई कुनै ठाउँमा फ्ल्याट लिएर भाडामा राखेर अथवा कतै राखेर त्यस्तो गरेको थियो? तपाईँहरू सँगै बस्नु भएको थियो?
थिएन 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 थिएन।
थिएन है? हजुर।
म त मेरै रुम थियो, मेरै रुममा बसिरहेको थिएँ। अनि उसले खर्च पनि हेरेन। अनि त्यति बेला मेरो यो आँखामा मासु पलाएको थियो, त्यति बेला अपरेसन गर्दाखेरि पनि के भन्यो, अनि अहिले तिमीसँग भएको पैसा यताउति खर्च गर, म बिस्तारै दिन्छु भन्यो। अनि त्यस्तो भन्थ्यो। अनि पछि दिँदैन थियो। त्यही भएर नि मेरो ब्याङ्क ब्यालेन्स सबै सकियो, सबै खर्च आफैले गर्नु पर्थ्यो, कार्यक्रममा जान दिँदैन थियो।
तपाईँमाथि एकदमै ठुलो भावनात्मक खेलवाड भएको देखिन्छ। म नेपाली पुरुष दाजुभाइहरूलाई विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरि यस्तो खालको झुटो खेलहरू नखेल्नुहोस्, होइन? तपाईँहरू सक्नुहुन्छ भने तपाईँहरू फरेनर जस्तो fact it is what it is, होइन? म म्यारिड हो, मसँग सम्बन्ध राख्न बनाउन चाहन्छौ भने मेरो लाइफमा welcome छ, मेरो चाहिँ सम्बन्ध घरमा त्यति राम्रो छैन, मलाई कोही साथी खोजिरहेको छु, यो खालको हुन्छ विदेशीहरूको, फरेनरहरूको, होइन? तपाईँलाई त नितान्त रूपमा भावनात्मक रूपमा खेलवाड गरियो, खेलियो, होइन? तपाईँलाई श्रीमती छैन, तपाईँलाई चाहिँ विवाहसम्म गर्ने
अहिले चाहिँ दुईवटा श्रीमती छ भन्छ।
दुईवटा रहेछ फेरि बुढी
अहिले चाहिँ मैले चाहिँ त्यसरी सामाजिक सञ्जालबाट निकालिसकेपछि उसको नियत ठिक होइन, घरमै दुईवटा दुईवटा बुढी छ, त्यस्तो त्यस्तो भन्छ। अनि त्यसपछि चाहिँ जब बाहिरको मान्छेले पनि भन्छ, हजुर हजुर,
त ऊ आफैले भनेको कि बाहिरी मान्छेले भनेको? दुईवटा बुढी रहेछ उसको अलरेडी घरमै। त्यो अब तपाईँको माग के के थिए? तपाईँ जस्तै सडकमा बसिरहनु भएको छ, उसलाई पक्रिसक्यो, होइन, हिरासतमा छ त्यो व्यक्ति, तर अब चाहिँ त्यो व्यक्तिलाई कस्तो कारबाही र तपाईँलाई चाहिँ के हुनुपर्ने, के थियो माग क्लियरली?
उसलाई जन्म कैद होस् भन्न चाहन्छु।
कानुनमा त छैन नि त सिस्टर, यो गाह्रो छ कि होइन? कानुनमा फेरि यहाँ यत्रो मार्ने, हत्या हिंसा गर्नेलाई पनि जन्मकैद छैन, होइन?
हो, यो कानुनमा छैन, कानुन बलियो छैन क्या हाम्रो नेपालको।
हजुर।
किनकि हाम्रो नेपालको कानुनले के गर्छ, जस्तै नितु बहिनीको हेर्नु न, हामी साथी नै हो कि।
हजुर। नेतु पौडेल पनि साथी नै हो।
अनि त्यति बेला म पनि मर्छु भनेर हिँड्थेँ, तर ऊ मऱ्यो होइन।
हजुर।
उसको आफन्तले 1-2 दिन आवाज उठाए,
अनि सकियो, मान्छे
एउटा अपराधी 15-20 दिन थुनियो, त्यसपछि धरौटीमा छुट्यो, अहिले खुल्ला आकाशमा हिँडिरहेछ।
खुलेआम हिँडिरहेछ। यो कानुन चाहिँ एकदमै बन्नुपर्छ कि यो कानुन चाहिँ स्ट्रिक्टली ऱ्यापिडली बन्नुपर्छ।
हो, यो कानुन बलियो छैन क्या हाम्रो नेपालको।
कानुन छैन अब।
मैले त भोलि के कसरी न्याय पाउँछु? त्यसलाई 2-4 वर्ष जेल हालेर मैले न्याय पाएको हुन्छ?
हजुर हजुर।
म कानुनलाई पनि म भोलि दबाब दिन चाहन्छु, अदालतलाई पनि दबाब दिन चाहन्छु। उसलाई जन्म कैद हुँदैन भने म त्यो सडकमै बरु मै मर्छु, म सडकमै त्यो माइती घरमै मै मर्छु बरु।
तपाईँलाई जस्तै अदालत सम्बन्धित निकायहरूले कस्तो खालको आश्वासनहरू दिइरहेछन्, के हुन्छ भन्ने कानुनमा के छ अथवा अब कस्तो खालको कारबाही उसलाई हुन्छ भन्ने कुरा जानकारी गराएका छन्?
अहिले त अदालतसम्म पुगे छैन केस, अहिले हिरासतमा छ, प्रहरी चौकीमा उसलाई छानबिन गरिरहेछ।
हजुर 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 हजुर।
अब अहिले वकिल कार्यालयसम्म पनि नपुगेको कारणले मैले कसैसँग सल्लाह सुझाव लगेको छैन। प्रहरी चौकीमा अनुसन्धान गरिरहेछौँ हामीले भन्नुभएको छ। अनि पहिलाको कानुनमा टेकेर मलाई न्याय दिन्छ भने सरकारले मैले न्याय पाए जस्तो लाग्छ।
जस्तै प्रशासनको मान्छेहरूले तपाईँलाई चाहिँ यो यो खालको न्यायहरू हुनसक्छ भन्ने खालको केही जानकारी त केही पनि छैन अहिले?
केही जानकारी कसैबाट बस हिरासतमा राखिरह, उसलाई अनुरोध जन्म कैद होस्।
हिरासतमा छ मान्छे, तपाईँ चाहनुहुन्छ उसलाई चाहिँ जन्मकैद होस्, होइन? किनभने तपाईँको जिन्दगी बर्बाद गर्यो, होइन? तपाईँलाई एउटा गरेर खाइरहेको छोरी मान्छे, एस्पायरिङ कलाकार होइन, सिङ्गर, तपाईँ राम्रो गीत गाउनुहुन्थ्यो। तपाईँको मैले युट्युबहरू हेर्दाखेरि अरू च्यानलहरूबाट तपाईँको कला एकदमै राम्रो कला भएको मान्छे हो। कुनै पनि पोइन्टमा तपाईँलाई लागेन जमुनाजी, जस्तै अङ्ग्रेजीमा फर्गिभ एन्ड मुभ अन भन्छ कि होइन, यसलाई बिर्सिदिउँ, म राम्रो करियर बनाएर अगाडि जान्छु, ठिकै छ, यसले म माथि भावनात्मक रूपमा खेलवाड गरेको त्यो माथि एउटा भगवान्ले चाहिँ उसलाई सजाय देलान्, तर म चाहिँ मेरो तरिकाले कामहरू गर्छु, अगाडि बढ्छु भन्ने खालको कुनै पोइन्टमा त्यो सोच?
त्यस्तो लागेन, किनकि म माथि अन्याय भएको थियो नि त। तर उसले चाहिँ मेरो जिन्दगी सकेको थियो नि त। एउटा चेलीबेटी छोरी मान्छेले बच्चा पेटमा राखेर फालेर सकेर सडकमा छोडेर मैले खाना पनि पाएको होइन त्यति बेला। जुन आमा बनेको छ उनीहरूलाई मात्रै यो पीडा थाहा होला, तर मलाई पनि त्यति थाहा छैन कस्तो हुन्छ भनेर। त्यसको सजाय कानुनले कस्तो दिन्छ।
उसले त्यो एबोर्सन गराउँदाको प्रोसेस भन्नु त, जस्तै एबोर्सनको त औषधि होला अथवा
हस्पिटलमै लगेर गरेको हो, उसले साइन गरेको छ, सबै त्यो छ।
त्यो तपाईँलाई औषधि खुवायो, के गर्यो तपाईँलाई?
उसले औषधि खा भन्थ्यो होइन मलाई, मैले नाइ भने, अनि उसले हस्पिटलमै लगेर गरेको, त्यो के गराएको थियो थाहा भएन मलाई, हस्पिटलमै लगेको हो।
के भन्नाले
अनि त्यसपछि चाहिँ बच्चा फालिसकेपछि अनि
के बच्चा फाल्नुको प्रोसेस के थियो भन्नाले के औषधि खानु भएन होइन, के गराएको थियो?
त्यो एउटा औषधि होइन, त्यो एउटा के यस्तो ऊ जस्तो थियो, पम्प जस्तो, अनि त्यसले गराएको
त्यो चाहिँ जबरजस्ती नै त्यहाँ डक्टरहरू पनि उसँग मिलेका थिए भन्नाले उसले भनेको मानेका थिए?
थियो, अथवा के गरेका थिए थाहा भएन।
तपाईँलाई के बेहोस गराएर?
त्यस्तो बिहोस पनि थिएन। अनि फाल्नुपर्छ भनेर दबाब चाहिँ दिएको थियो, अनि त्यसरी भएको
जसरी पनि यो
थियो। उसले चाहिँ बच्चा फालेर मलाई अब यसरीकन एकातिर छोडेर ऊ उम्किन्छु भन्ने थियो उसलाई, तर म चाहिँ त्यो मान्छे होइन, किनकि म हो, मेरो जिन्दगीमा कसैले खेलपाउडी गरेको थिएन, मेरो जिन्दगी चाहिँ उसले सकेको हो। मैले त्यति बेलै भनेको हो, के गर्छस् गर भनेर। बच्चा पेटमा हुँदा चाहिँ केही भनेन, बच्चा फालिसकेपछि मेरो हो भन्ने के प्रमाण छ भन्यो।
त्यसपछि चाहिँ यस्तो भन्न थाल्यो।
त्यस्तो त्यस्तो दबाब दिन थाल्यो। पवित्र लामाको त्यो मैले इन्टरभ्यू दिएकोमा नि हेर्नु होला, उहाँले कल गर्दाखेरि उठाएको छ, अनि यस्तो यस्तो छ भनेर, अनि यस्तो यस्तो एबर्सन पनि गराउनु भएको रहेछ भने मेरो हो भन्ने के प्रमाण छ भनेर त्यहाँ पनि बोलेको छ। त्यो त मैले सेम म छु, तर अड्डा अदालतले म भएको पनि प्रमाणित गर्दैन। हस्पिटलको त्यो कार्डहरू छ, पेपरहरू छ, सबै त्यो छ। म कसैसँग सुत्दै हिँड्ने मान्छे होइन। मैले
यस्तो गलत इन्टेन्सनले कुनै पनि छोरी मान्छेको गलत इन्टेन्सनले कसैको भविष्य जिन्दगी नबिगारिदिउँ भन्छु म छोरा मान्छेहरूलाई। तर के गर्ने, बिगबिगी छ यो समाजमा। बिबाहहेत्तर सम्बन्ध राख्नेहरूको बिगबिगी छ, तपाईँको अर्काको भावनासँग खेल्नेहरूको बिगबिगी छ होइन। यहाँ त भावनाको त मूल्य नै छैन रहेछ नि त। तपाईँले माग गरिरहनु भएको छ। अरू जस्तै तपाईँलाई चाहिँ क्षतिपूर्ति भन्ने हुन्छ नि होइन, अथवा अंशदाबी क्षतिपूर्ति भन्ने हुन्छ नि जमुनाजी, त्यस्तो खालको केही छ तपाईँलाई, तपाईँको माग चाहना?
त्यस्तो त अहिले केही छैन मेरो। अदालत गइसकेपछि अब के हुन्छ केस,
उसलाई चाहिँ कानुनी कारबाही।
कारबाही चाहिँ कानुनी कारबाही चाहिँ, तर मैले भने जस्तो होस् भन्छु म त, कानुनमा लेखेको होइन।
यहाँ त अब यस्तो छ कि कानुनको अगाडि झुक्नु पर्ने नै छ सिस्टर होइन। अब कस्तो कस्तो बलात्कारीहरू उम्केका छन् होइन, कस्तो कस्तो ठुल्ठुलो आरोपितहरू खुलेआम हिँडेको छन्।
भन्नु
त्यसले नयाँ सरकारलाई लिएर आशावादी हुनुहुन्छ। अस्ति त तपाईँलाई गृहमन्त्री हाम्रो सुदन गुरुङले पनि आएर प्रत्यक्ष भेट्नुभयो। उहाँले तपाईँलाई कस्तो खालको आश्वासनहरू दिनुभएको थियो अथवा के भन्नुभएको थियो उहाँले चाहिँ?
उहाँले चाहिँ आश्वासन केही भन्नुभएको छैन। हामी न्याय चाहिँ तपाईँको न्यायको लागि चाहिँ हामीले आफ्नो ठाउँबाट आवाज उठाउँछौँ, अनि तपाईँ चाहिँ यहाँ नबस्ने कि स्वास्थ्यमा पनि समस्या आउला भन्नुभएको थियो। म आशावादी नै छु, किनकि म लामो समयदेखि तडपिँदै पुलिस प्रशासनले पनि मलाई हेल्प गरेको थिएन त्यति बेला। अहिले त सबैले आफ्नो ठाउँबाट गर्नुभएको छ। अहिले चाहिँ सबैबाट मैले आश मानेको छु। एउटा साथीभाइ, छर छिमेक, वरपरको सबै मिडियाकर्मी साथीहरू पनि जोडिनु भएको छ। अहिले त सबैले सपोर्ट गर्नुभएको छ। एक दुईजना नराम्रो भन्ने त हुन्छन् नै। मैले न्याय पाउँछु भन्ने आश गरेको छु।
अहिले तपाईँको उसको परिवारसँग कोही परिवारका कोही व्यक्तिहरूले तपाईँलाई केही खालका कुराहरू गरेका छन्?
छैन, छैन,
टेलिफोन कन्ट्याक्टहरू उसको श्रीमती अथवा परिवारका सदस्य कसैले केही कन्ट्याक्टै गरेछैन?
छैनन्, कसैले गरे।
तपाईँ जस्तै अरू पनि मान्छेहरू मैले माइतीघर मण्डलामा भेटेँ, तपाईँलाई भेट्न आउने सिलसिलामा होइन। र म पनि खास भन्ने पनि तपाईँको स्वास्थ्यलाई लिएर एकदमै चिन्तित थिएँ। तपाईँलाई प्रत्यक्ष भेटेर बरु सुझाव सल्लाह दिएर राम्रैमा बस्नुहोस्, राम्रैमा बसेर मुद्दाहरू लड्नुहोस् भन्ने हो कि तपाईँको स्वास्थ्य त बिग्रिरहेको रहेछ भन्ने अनुभूति मैले पनि गरेको थिएँ होइन। तपाईँ कहिलेसम्म बस्ने भन्नाले के के सोच्नु, अब सडकमा कति हुनुहुन्छ तपाईँ?
मैले जस्तै अहिलेसम्म एउटा न्याय पाएको महसुस कसैलाई छैन होला कि। हाम्रो नेपालको कानुनले न्याय दिएको एउटा प्रमाणित गरेको कसैलाई छैन के। मलाई सबैले साथ सपोर्ट दिने सबै भेटाएको छु साथीभाइ। मैले न्याय नपाउँदासम्म, मैले न्याय पाउनु नै जति पीडित दिदीबहिनीहरू छन् ती अपराधीहरू खुल्ला आकाशमा हिँडेका छन्, त्यसरीकन नहिँडोस् र मैले न्याय पाउनु नै म जस्तै तडपिएर बसेका दिदीबहिनीले पनि न्याय पाउनु हो र मैले पनि न्याय पाउँछु भन्ने आश छ। त्यही भएर म मेरो न्यायको लागि सडकबाटै आवाज उठाउँछु। मैले न्याय पाएको दिन तपाईँहरूले पनि न्याय पाए जस्तै हो, तपाईँहरूले न्याय पाएको महसुस गर्नुहुनेछ।
जस्तै कतिन्जेल भन्ने कुरा आउँछ जमुनाजी, कहिलेसम्म रहनुहुन्छ माइतीघर मण्डलाको बसाइ कति कति लामो हुनसक्छ तपाईँको?
लामो हुन्छ होला, किनकि ऊ अहिले अदालतै आएन, उसलाई त अदालतमा ल्याउनै अझै टाइम लाग्छ 20-25 दिन। त्यसपछि चाहिँ
20-25 दिन अझै हिरासतमै रहन्छ त्यो मान्छे।
हजुर हजुर, त्यसपछि चाहिँ अदालत आइसकेपछि
ऊ त पार्टीको मान्छे रहेछ। अहिलेसम्म त अबको नयाँ सरकारले केही गर्लान् भन्ने अब हामी एकदमै आशावादी हो होइन। पुरानो त हामीले देख्यौँ नि त, यत्रो 36-34 वर्षको राजनैतिक यात्रा हेर्दाखेरि त होइन, जसको शक्ति उसको भक्तिवाला देखिरहेको हो नि त होइन।
यही सरकारको पावर, पैसाको पावर, एउटा सामान्य बाटोमा बाइक एक्सिडेन्ट हुन्छ, पावर लगाइन्छ।
साँच्चै अरू जस्तै तपाईँ त एउटा कलाकार भएको भएर तपाईँहरूको त लोकदोहोरी प्रतिष्ठान पनि छ होइन। प्रतिष्ठानबाट मान्छेहरू आउनुभयो, कसैले तपाईँलाई वचन दिनुभयो, साथ दिनुभयो, समर्थन गर्नुभयो?
जोसँग जो धनी हुन्छ, जो पावरवाला हुन्छ, उसको लागि धेरै छन्, सङ्घ संस्था छन्, महिला आयोग छन्, धेरै आयोगहरू छन्, महिला मन्त्रालय छन्, गरिबको लागि केही छैन। म आमरण अनसन बसेँ 8 दिनसम्म। मैले खोजेर जाने होइन, यसरीकन बसेको छ भनेपछि उनीहरू खोजेर आउने हो। म महिला आयोगको अध्यक्षसँग प्रत्यक्ष भेटेर मलाई चाहिँ सलामी पानीको व्यवस्था गरिदिनुहोस्, म यसरी बसेको छु, कति दिन बस्नुपर्छ थाहा छैन भनेर मैले उहाँलाई कुरा राखेँ। मलाई एउटा सलामी पानीको व्यवस्था गरिदिनु भएन उहाँले,
महिला आयोगबाट स्ल्यान पानीको व्यवस्था पनि भएन।
व्यवस्था गर्नु भएन। मैले पछि पानी खाएर म 8 दिनसम्म बसेँ।
तपाईँले अनसन तोड्नुभयो, अब तपाईँको यो सडकबाटै आवाज उठाउने काम छँदैछ, निरन्तर रहिरहनेछ होइन।
हजुर, मैले अनसन चाहिँ तोडेर अहिले खाना खाइरहेको छु। म अहिले सडक धरना बसिरहेको छु मेरो न्यायको लागि, मैले सडकबाटै आवाज उठाउँछु भनेर।
तपाईँसँग भन्न मिल्दैन, जस तपाईँकै एरियामा एकजना बसेको एकजना दिदीले भन्दाखेरि सङ्घ संस्थाहरूले चाहिँ हाम्रो फोटो खिचे, डकुमेन्ट चाहिँ बनाएर राखेका छन्, तर साथ चाहिँ दिएनन् भन्ने कुरा आयो कि यो त डकुमेन्ट देखाएर तपाईँको उनीहरूलाई फाइदा हुने काम गर्नु भएन नि त होइन? तपाईँ जस्तो पीडितहरूलाई लिएर उनीहरूलाई बेनिफिट हुने काम गर्नु भएन नि त, के भन्नुहुन्छ?
मसँग त त्यस्तो डकुमेन्ट पनि केही छैन। मैले सबै त्यो दिदी चाहिँ बिचरा म आएको दिनबाट त्यो दिदी पनि आइरहन्छ त्यहाँ।
त्यही दिनदेखि रहेछ, मैले फेरि हिजो मात्रै देखेँ कि। हजुर।
पहिल्यैदेखि त्यो त आइरहन्थ्यो होला, तर अब मेरो नजरमा त्यो दिन म त्यहाँ बसेको दिनबाट पढेको छ। अनि आइरहन्छ, उसले आफ्नो दुःखहरू पोख्छ क्या सबैसँग, तर कसैले सुन्दैन।
12.5 वर्ष भएछ है मुद्दा लडेको। कानुन बनोस् भन्ने हो, यहाँ त कस्तो छ, बलात्कारीलाई पनि यति वर्ष भन्ने छ कि अब त्यो तपाईँले भने जस्तो जन्मकैद फाँसी भन्ने त छँदै छैन होइन?
हो छैन।
तपाईँको एकदमै नराम्रो तरिकाले भावनासँग खेलेको, भावनात्मक खेलवाड गरेको देखिन्छ, तपाईँको जिन्दगी नै बर्बाद पारेको देखिन्छ होइन? त्यसको कानुन के के छ भन्ने कुरा त अब कानुनमा केही न केही कुरा त छ लेखिएको होइन, तर भावनात्मक खेलवाडको चाहिँ मलाई लाग्छ अहिलेसम्म त्यस्तो कानुन छ जस्तो लाग्दैन।
हजुर
तर तपाईँले त तपाईँको एबोर्सन गराएकोबाट लिएर धेरै सबै कुराहरू पेस गर्नुभएको छ नि होइन?
हजुर,
आशावादी हुनुहुन्छ नि होइन, जे होस् अब तपाईँलाई न्याय मिल्छ भन्ने खालको?
आश चाहिँ माने गरेको छु।
कानुन नै फितलो छ हाम्रो खासमा भन्ने हो भने होइन, कानुन एकदमै फितलो छ। यसरी दिदीबहिनी सडकमा बस्नु भएको छ, तत्काल एक्सन लिन पर्ने होइन सरकारले, तत्काल कानुनले तपाईँहरूलाई न्याय कि त न्याय दिलाउने कि त तपाईँहरूलाई व्यवस्थापन गर्ने, एउटा न एउटा त गर्नु पर्यो नि, व्यवस्थापन गर्नु पर्यो, न्याय दिलाउन पर्यो।
हो हो
यो त राज्यको काम हो नि त होइन? यो त आवाज सुन्नु, तपाईँलाई भोलि केही भइहाल्यो भने कसले जिम्मा लिने होइन?
हजुर
तपाईँको हेर्दाखेरि मेरो विचारमा स्वास्थ्य एकदमै बिग्रिँदै गइरहेछ, तपाईँले चेक त गराउनु भएको रहेछ तर पनि।
हजुर। यो चाहिँ राज्यले गर्ने हो, तर राज्यको नजर पनि त्यहाँ पुग्दैन कि। मलाई चाहिँ अहिले चाहिँ हाम्रो गृहमन्त्री सुदन गुरुङले पनि भन्नुभयो संस्थामा बस्ने कि नभए भनेर, मैले बस्दैन भने। अस्ति महिला आयोगमा पनि बोलाएँ, संस्थामा बस्नु पर्यो भने। म संस्थामा बस्नलाई आएको होइन नि, म त मेरो न्यायको लागि आवाज उठाउन आएको। एउटा दुखी पीडितको लागि संस्था मात्रै छन्, त्यो दुखी पीडितको लागि एउटा म मेरो न्यायको लागि आवाज उठाउन आएको। म कुनै अशक्त होइन, कुनै अपाङ्ग होइन। सङ्घ संस्था भनेको अशक्त असहाय त्यस्तोको लागि हुन्। मैले चाहिँ संस्थामा बस्दैन भने।
महिला दिदीबहिनीहरूको लागि पनि छ, जस्तै तपाईँहरू जस्तो पीडित महिला दिदीबहिनीहरूको लागि पनि छ, तर नबस्ने तपाईँको आफ्नो कुरा भयो होइन।
हजुर
तपाईँले सडकबाटै बोल्छु, सडकबाटै मैले जे गर्न सक्छु सडकबाट गर्छु भन्ने तपाईँको अठोट रह्यो होइन त?
हजुर हजुर हजुर।
त्यो बाहेक त्यति मात्रै जन्मकैद मात्रै नै भन्नुभयो है तपाईँले चाहिँ, तपाईँको चाहना चाहिँ कानुनमा नभएको खण्डमा अरू के रहन्छन् तपाईँको मागहरू?
जर्पाको मलाई आदेश दियोस् दिँदैन। मैले सोचे जस्तो कानुनमा छैन कि त मै सकिनु पर्यो।
आफूलाई चाहिँ आफूलाई चाहिँ जमुनाजी आफूलाई प्रेम गर्नुपर्छ, एकदमै आफूलाई माया गर्नुपर्छ। अर्को व्यक्तिको कारणले आफ्नो जिन्दगी बर्बाद गर्नुहुन्न। मैले बुझेको छु तपाईँको भावनामा कति ठेस पुगेको छ, कति चोट पुगेको छ भन्ने मैले बुझेको छु होइन। तर आफूभन्दा फेरि पनि आफूभन्दा माथि कोही पनि हुन्न र कोहीलाई पनि राख्न हुन्न। जहाँसम्म यहाँको चित्कार सुनिदियोस् भन्न चाहन्छु सरकारले होइन, यहाँको माग सुनिदियोस् र कसरी यहाँलाई व्यवस्थापन गर्ने हो त्यो सरकारले तत्काल गरोस् भन्न चाहन्छु। आत्मा रुन्छ नि, हामीले सकिँदैन कि दिदीबहिनीहरू त्यसरी सडकमा बसिरहनु भएको, दुःख पाउनु भएको छ नि त होइन। सडकको हामी आनन्दको तातो ओछ्यानमा सुत्दा त जिउ सन्चो हुँदैन भनिसकेपछि तपाईँ सडकमा सुत्नु भएको छ, राम्रो गुन्द्री छैन, राम्रो टेन्ट छैन।
मैले भने नि कि मलाई आदेश दियोस्, तपाईँमाथि अन्याय भएको उसलाई तपाईँले जे गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर। म उसलाई टुक्रा टुक्रा गरेर काट्न सक्छु, आदेश दिँदैन,
त्यो कानुनमै नभइसकेपछि हजुर त्यो दिन मिल्दैन।
कानुनमै छैन।
तपाईँको एकदमै स्वास्थ्यको ख्याल गर्नुहोला जमुना सिस होइन। म सम्बन्धित निकायहरूलाई पनि म यहीँ एउटा अनुरोध गर्न चाहन्छु, के गर्न सकिन्छ उहाँको लागि। उहाँमाथि ठुलो अन्याय भएको छ, खेला चाहिँ नलिनुहोस्। यहाँ त कुरा कस्तो छ भन्दा बलात्कृत हुनुको लागि पनि पुरा लुगा च्यातेर हुन्छ नि, शरीरमा चोट लाएर रक्ताम्मे भएर बल्ल बलात्कृत भएकोलाई मान्छौँ भने जस्तो गर्छ कि यहाँको कानुनले होइन, यहाँको समाजले त्यस्तो गर्छ कि
त्यस्तो भएकोलाई पनि न्याय दिए त।
दिएको छैन नि त।
निर्मला पन्तलाई हेर्नु न।
यो चाहिँ कडाभन्दा कडा कानुन बनोस्, अबको सरकारले चाहिँ कानुन बनोस् भन्न चाहन्छु। यस्तो पीडित दिदीबहिनीहरूको आँसु हामीले देख्न नपरोस् अबको दिनमा भन्न चाहन्छु। यहाँलाई अल the very best. अब के भन्ने, मैले केही पनि भन्ने शब्द नै छैन जमुना सिस। म आउँछु, तपाईँलाई मेरो तर्फबाट मैले के गर्न सक्ने रहेछु म गर्छु होइन। तर त्यही हो, अब कानुनै नभएको खण्डमा चाहिँ हामीले के पनि गर्न सकिँदैन। तर केही पनि गर्न सकिँदैन भन्नाले तपाईँलाई हतोत्साहित बनाएको होइन है। फेरि हामीले चाहिँ अबको कानुनमा लेखिनु पऱ्यो नि त, अब थिएन अरे, अब नयाँ कानुन बन्ने नयाँ सरकार आएको छ, लेख्नु पऱ्यो नि त। हामी त्यो कोसिस गरौँला है सिस्टर।
धन्यवाद।
ल thank you भन्न चाहन्छु। खुसी खुसी होइन, यो इन्टरभ्यू लिन नै मन थिएन कि मलाई सिस, टु बी अनेस्ट भन्नुपर्दा।
होइन, धन्यवाद, ठिकै छ।
तर मैले यो आवाज उठाउनै पर्ने किन किन भइरहेछ भने कस्तो त्यो एउटा क्युरियोसिटीले मलाई दुखाएको भएर भित्रभित्रै, नत्र मलाई यस्तो खालको कुराकानी चाहिँ सकेसम्म ओहो गर्न अबको दिनहरूमा देख्न नपरोस् दिदीबहिनीको पीडाहरू यस्तो भन्न चाहन्छु।
धन्यवाद।
फेरि पनि म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, कृपया अबको दिनमा चाहिँ यो पीडाहरू, दिदीबहिनीको पीडाहरू, उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै हो, हजारौँ दिदीबहिनीले यस्तो खालको पीडा भोग्नु भएको छ होइन, त्यो हामीले देख्न नपरोस्।